500 पर्ने सामान 200 रुपियाँमा पनि बिक्री भएको छैन।
स्लो छ पहिलाको भन्दा धेरै नै।
सोचे जस्तो छैन, गाह्रो छ, सबै ऋणमा हो। अब मान्छेले माल हालिरहेछन् ऋणधन गरेर, त्यो बाटोमा थन्किरहेछ, जसले हाले सामान पुग्न सकेको छैन, ट्रान्सपोर्टमै बसिरहेछ। अब यो बाटोको अवस्था सबै थाहा छँदैछ, सबैतिर पहिरो, पुल छैन, अब सरकारको ताल यस्तो छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अलिकति माहौल बन्दै थियो, माहौल बन्नुसाथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब पहिला 100% व्यापारमा अहिले 30% पनि छैन होला।
तिजको त व्यापारै भएन भन्नु पर्यो। दशैंमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%।
अब यहाँ बजार हेर्नु अहिले खाली देख्नुहुन्छ, अब न भिड हुनुपर्ने टाइममा हो अहिले। म यसरी बोल्ने फुर्सदै पाउँदिनँ थिएँ।
अहिले हामीले तपाईँको ब्याङ्कको ब्याज, तपाईँको अग्रिम कर पनि तिर्न सकेका छैन, तपाईँलाई के ढाँट्नु अब रियल्ली भन्दा।